ए यहाँ खुसी भइरहेछ।
आजको खाजा खाएको त दिउँला न भर्ली। Hey guys, good morning. आज चाहिँ थर्ड डे, हामीहरू चाहिँ घान्द्रुकमा छौँ। सनराइज हेर्न आएको र सब सुतेर सनराइज भइसक्यो। ए यहाँ मुख धुँदैछन् दुईजना। मर्निङ। चाहिँ कल्चरल ड्रेस लाउने चाहिँ पहिला जसले ब्रेकफास्ट खायो उसको पालो पहिला आउँछ अरे। सो हामी चाहिँ पहिला जाने टार्गेटमा छौँ। उठ साथी, उठ, ढिलो भयो, उठ उठ। Good morning. Morning morning morning. कुहिरो लागेर भ्यू अलिअलि हेर्ने यति मात्रै अलिअलि आउँछ, धेरै अब मजाले पहाड र हिमाल हिउँ नै देख्न पाइरहेको छैन। फाट्यो भने देख्छ होला। यहाँको कल्चरल गुरुङ ड्रेस लगाएर रेडी भइसक्यो। अनि म चाहिँ मेरो कानको इयरिङ चाहिँ भएन, सो अर्को लगाएँ मैले। Everybody is ready. Smriti, Raymond is getting ready.
Hey guys, so finally हामी घान्द्रुकमा आएर हामी ड्रेसअप पनि गऱ्यो हामी। सो आज हामी फोटोसुट पनि गऱ्यो। यहाँ छ हाम्रो उषा, म रेमन प्रताप शाह, अरूहरू गाइजहरू चाहिँ माथि फोटो खिचिरहेको छ र हामी चाहिँ दौडिरहेको छौँ अहिले होइन। ए ल हामी दौड्यौँ होइन, माथि चढ्यौँ हामी, माथि दौड्यो, यहाँ ढिलो भइसक्यो हामी होइन। र गाइजहरू चाहिँ त्यहाँ मजाले फोटो खिचिरहेको छ होइन। र सो गाइज, सो अरूहरू चाहिँ यो this is one of the boy यहाँ छ। ए यहाँ खुसी भइरहेछ, अर्को यहाँ मान्छे छ, यहाँ छ गाइज। ल
कति धेरै माया हौ। दाइलाई भनेको भए चाहिँ दाइले पोखराबाट एक ट्रिप लिएर आउनुहुन्थ्यो। त्यसपछि चाहिँ हामीले घुम्न पाउँथ्यो, तर पाएन। अब म्युजियम छुट्यो, फोटो खिच्न मात्रै पाएँ। चेकआउट भइरहेछ।
उठ उठ उठ, त्यस्तो नबस।
कतिमा सिक्यो।
बाई बाई घान्द्रुक भनिदेऊ।
बाई गुरुङ कटेज। घान्द्रुक हामी निस्किआएन गाडीमा चढेपछि बाई बाई बाई।
गुरुङ कटेज।
हामीले काम चाहिँ केही नै गरेन,
घुम्न त घुमेन।
स्टाइल ल।
हामीहरू चाहिँ अब घान्द्रुकदेखि पोखरालाई फर्किँदै गरेको। Photo session start. हाम्रो गाडी, हाम्रो क्यामराम्यान।
भयो, गाइज हामी फाइनली अहिले होटलमा आइपुग्यौँ, पोखरामा आइपुग्यौँ। थाकेको छौँ हामी। 2 घन्टामा ठ्याक्कै आइपुग्यो आज। जाने बेलामा कस्तो ढिलो भएको थियो, आउने बेला छिट्टै भएछ। ल गाइज अहिले धेरै स्ट्रिट लागेको छ, ढुङ्गा लिएर आएको छ है। के
3:30 बजीदेखि रेडी हुनु लाग्यो है, लिटरली 6:30 भयो, अझ रेडी छैन नि यार, ब्लर आएको छ। भन निस्क्यो फेरि खाना खान चाहिँ नभन ल, हामी निस्क्यो फेरि खाना खान चाहिँ नभन, घुम्न।
के अरे? हामी घुम्न निस्केको
6:30 बजे
अनि रेडी चाहिँ 3 बजेदेखि भइरहेको थियो,
अझै आएको छैन। ट्विनिङ गरेको रे, ट्विन्स रे आजको, मोटु और पत्लु की जोडी।
है अगाडि अगाडि छ सबजना। ल म अझ सबै कन्टिन्यू गरौँला है त। ल
कस्तो राम्रो गाला छ यार।
उसको गाला हेर न कस्तो राम्रो देखिरहेको छ।
कति राम्रो।
मेरो त गइसक्यो, गइसक्छ।
ए पिङ्क पिङ्क।
सो हामी चाहिँ अहिले लेक साइडमा हिँडिरहेको छौँ होइन र उषा?
हो, लेक साइडमा अहिले
त्यहाँ फेरि आगो लागिरहेको छ, फेरि भोलि धुम्म धुम्म हुन्छ।
स्मृति बुझाउन जान्छ अरे आगो।
सो
यो सबै म राख्छु है।
एकछिन, एकछिन, एकछिन।
यो म राख्छु यो। तिम्रो हिसाब मिल्छ।
सबैजनालाई हिसाब मिलाउँदा मिलाउँदा
अरू दुई ठाउँ यहाँ अझ के थियो?
एकछिन,
अर्को एउटा अझ के थियो के?
खाने बेलामा चाहिँ के के खान मन लाग्छ, तर अहिले हिसाब मिलाउँदा धेरै पैसा सक्यो रे। ऊ हाम्रो उषाजी अझै हिसाब मिलाइरहेछ।
निकाल्छ अहिले त खाली छ।
दिव्याले के होइन?
कफी त महँगो, एकैछिन, कफी महँगो थियो है तर।
सेकेन्ड डेमा फर्स्ट हामीले ब्रेकफास्ट खाएको है।
त्यसो भए त ठिकै हो।
कहिले खाएन कफी? वासरुममा रोकेको थियो कि अनि तिमीहरू त खोइ कता थियो होइन, दिदी अहिले यसले कफी खाँदै खाएर खाएर बिर्सिरहेको। 500 दिएर कति दियो?
त्यही भएर मैले लगाएको क्रिम रोल खान्छु।
अरू कहिले?
मेरो चुप्प भइसक्यो है।
मैले तिमीलाई
तिम्रो र मेरो 260 बाँकी छ नि उसलाई आजको खाजा।
फोन निकाल न तिम्रो कहाँ।
आजको खाजा खाएको त दिउँला न भन्ने। हिजोसम्मको क्लियर गरौँ न। हिजोको रोक न।
105 रुपियाँ दे न छिटो। कस्तो तँलाई दिन्थेँ कि म।
100 रुपियाँ भर्खर उसलाई दिएँ कि मैले।
आजको चाहिँ कसैलाई को कोलाई दिनुपर्ने हो?
मेरो बेबी चाहिँ रातिको 3 बजे सुत्नु लागेछ।
निन्द्रा कता लाग्नु।
उठ्ने बेलामा म पनि सुत्न आँटेको छु।
फेरि काटेको उठेको अहिले भन्नु।
अहिले चाहिँ हामीहरू बिहानको 7 बज्यो, उठिरहेको छ।
5 बज्यो, अब गएर झाडु लाउनु जान्छ।